दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला देशमा एकपछि अर्को काण्डहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी सार्वजनिक जग्गाहरूमा कसरी घोटाला भइराखेको छ भन्ने विषयहरू पछिल्लो समय एकपछि अर्को काण्डहरू आइराखेका छन्। केही समय अगाडि ललिता निवासको प्रकरण सार्वजनिक भयो, त्यस पछाडि गिरिबन्धु टी स्टेटको विषय आयो र अहिले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई दिइएको हदबन्दी छुटमा दिइएको जग्गामा कसरी घोटाला भयो भन्ने विषय बाहिर आइराखेको छ र यो डेढ दशक अगाडि भएको काम कारबाहीलाई लिएर अहिले फेरि यो विषयको उत्खनन भएको छ। त्यति बेला खासमा भएको के थियो, आज हामी त्यो विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ तत्कालीन समयका भूमि व्यवस्था विभागका तत्कालीन महानिर्देशक केशरबहादुर बानियाँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले सुरुवातमै पनि भने सर, अब आज हामी विशेष गरी यो पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई उद्योग सञ्चालन गर्नका लागि जुन हदबन्दी छुटको जग्गा 815 मध्ये 353 रोपनीमा चाहिँ अपचलन भएको तथ्य सार्वजनिक भएको छ। त्यति बेला सर महानिर्देशक हुनुहुन्थ्यो र सरले त्यति बेला नै यो निर्णयमा असहमति जनाएर चाहिँ आपत्ति जनाए पछाडि सरलाई त स्पष्टीकरण पनि सोधिएको थियो। त्यति बेला खास भएको चाहिँ के थियो सर?
अब यो विषय 15-16 वर्ष अगाडिको विषय हो, तापनि सत्य कुरा एक दिन चाहिँ प्रकाशमा आउँछ भन्ने कुरो अहिले सत्य नै हुन गए जस्तो पनि मलाई लाग्यो। अब नेपालमा भूमिको प्रयोग के कस्तो किसिमले भइरहेछ र भूमि नै नेपालको लागि चाहिँ एउटा यस्तो किसिमको साधन हो, फ्याक्टर्स अफ प्रोडक्सन मध्येको साधन हो। यसबाट कमाउने, रमाउने, जमाउने धेरै कामहरू चाहिँ नि यो भूमिको प्रयोगबाट भइरहेको भन्ने कुरा सबैलाई थाहा छ, उजागर छ। अब त्यतिखेरको कुरा गर्नुपर्दा म महानिर्देशक भएर करिब करिब एक वर्ष जति त्यो अवधि बसेँ। विभिन्न कुराहरूको चाहिँ नि जग्गा प्रशासन यसो त जटिल विषय, त्यसमाथि पनि चाहिँ नि अब भूमिको उपयोगमा के कस्तो प्रकारले चाहिँ लाभ लिन सकिन्छ भन्ने त्यो विषयमा चाहिँ नि खेल्ने समूह, व्यक्ति, समूह, संस्था, त्यो जोसुकै होस्, राजनैतिक संस्था, सामाजिक संस्था, व्यक्ति, व्यापारी, जोसुकैले पनि भूमिको अधिकतम प्रयोग गर्न कसरी सकिन्छ भनेर शक्ति केन्द्रमा र सम्बन्धित पदाधिकारीहरूका चाहिँ नि एप्रोच गर्ने काम चाहिँ नि सल्लाहको रूपमा अगाडि बढेको थियो, एकदम अगाडि बढेको थियो। त्यो क्रममा चाहिँ नि यो पतञ्जलि मात्रै होइन कि योभन्दा बढ्ता धेरै अरू तह तबका र समूहका मान्छेहरू
सक्रिय थिए त्यति बेला,
पनि भूमिलाई आफ्नो स्वामित्वमा पार्नको निमित्त र छिटो छरितो किसिमले फाइदा कसरी लिन सकिन्छ भन्ने उद्देश्यबाट प्रेरित भएर शक्ति केन्द्रमा धाउने, विशेष गरी शक्ति केन्द्रमा धाउने चाहिँ प्रचलन त्यतिखेर पनि थियो। हिजो आज त त्यो दिन दुई गुणा रात चौगुनाको रूपले वृद्धि भएको अवस्था अहिले विद्यमान छ। अब के कस्तो किसिमले भन्नुहुन्छ भनेदेखि चाहिँ नि हो, कानुनमा उल्लेख भए अनुसार व्यक्ति, उद्योगपति अथवा व्यवसायीहरूले केही सुविधाहरू चाहिँ पाउँछन् हदभन्दा माथिको जग्गा उपयोग गर्नलाई। अब हदभन्दा माथिको जग्गा उपयोग गर्ने कुरामा पनि दुई तिनवटा कुराहरू विचारणीय छन् के। 2021 सालमा भूमि सुधार लागू हुनुभन्दा पहिला जसले चाहिने पैतृक रूपमा जोडेका थिए, जब कि अरू कुनै किसिमको माध्यमबाट आफ्नो स्वामित्वमा राखेका थिए नि, जस्तो गिरिबन्धुको कुरा 2021 सालभन्दा अगाडि कुनै चाहिने व्यक्ति विशेष परिवारको नाममा जग्गा थियो होला, त्यो 21 सालको भूमि सुधारको ऐनले जुन बन्देज लगायो त्योभन्दा बढीको जग्गा उपभोग गर्नको निमित्त उसले स्वीकृति लिएको त्यो बेग्लै विषय भयो है। अब यो पतञ्जलि र यस्तै प्रकारका अन्य सङ्घ संस्थाहरू चाहिँ छन्। अब पतञ्जलीको हकमा चाहिँ सिधै के कुरा हुन आयो भने मसँग यो जग्गा यस्तो किसिमको चाहिँ छुट सुविधा दिलाइदिन पर्यो भनेर इन्फर्मल रूपमा त्यति नै खेरका जग्गा चाहिँ दलालै भनौँ एक प्रकारले, अब चाहिँ व्यवसाय गर्ने मान्छेहरू इन्फर्मल रूपमा म कहाँ आएका थिए। मैले यो अनौपचारिक रूपमा कुरामा सुन्दिनँ, चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई सम्बन्धित कार्यालय भनेको त्यतिखेर हरेक जिल्ला जस्तोमा चाहिँ नि हाम्रो जिल्ला भूमि सुधार कार्यालय त्यतिखेर चाहिँ थियो के। अहिले मालमा चाहिँ एमएलगेमेट भयो त्यो बेलामा मालपोत कार्यालय र जिल्ला भूमि सुधार कार्यालय चाहिँ नि को अस्तित्व बेग्लै बेग्लै थियो, ठाउँसँगै भए पनि यो अस्तित्व बेग्लै बेग्लै थियो।
सँगै थियो, एक बेग्लै थियो अस्तित्व।
जिल्ला भूमि सुधार कार्यालय मार्फत काठमाडौँको जग्गा भए काठमाडौँ जिल्ला भूमि सुधार मार्फत आउनुहोस्, तपाईँहरूको त चाहिँ नि बनेपा धुलीखेल काभ्रे चाहिँ नि साँगा साँगाका नाला कताको जग्गा जमिन रहेछ, त्यो जिल्ला भूमि सुधार कार्यालय धुलीखेल काभ्रे पलाञ्चोक मार्फत आउनु पर्यो।
काभ्रे पलाञ्चोकको भयो,
यस्तै किसिमको उहाँहरूले कुरा उठाउनु भएको थियो, 12 जिल्लामा नि उठाउनु भएको थियो, स्याङ्जा नि उठाउनु भएको थियो, गुल्मीमा पनि उठाउनु भएको थियो है। यो यसरी कुरा गर्ने हो भने अधिराज्यको विभिन्न ठाउँमा चाहिँ नि उहाँको जग्गा लिने, उद्योगको नाममा जग्गा लिने चाहिँ नि उहाँहरूले एउटा नेटवर्किङ जालै बिछाउनु भएको जस्तो कुरा बुझिन्छ। म कहाँ आइसकेपछि त्यो कुरा अब सायद उहाँहरूलाई चाहिँ त्यो ग्राह्य भएन, पचेन, मैले रिजेक्ट गरिदिएपछि त्यहाँबाट त्यो समूह केही समयको निमित्त पन्छ्यो,
तपाईँको अगाडि आएन त्यो समूह।
आएन त्यस चाहिँ त्यो चेहरा पनि आएन, कुरा पनि आएन। पछि एकैचोटि के आएछ भनेदेखि चाहिँ नि त्यतिखेरको नेपाल हेर्ने एकजना चाहिँ मान्छे प्रतिनिधि, जुन नाम तपाईँहरूलाई थाहा हुँदै होला होइन, उहाँले सिधै तत्कालीन चाहिँ नि शालिग्राम सिंह हो नेपालको प्रतिनिधि, अब चाहिँ पतञ्जलीको नेपाल प्रतिनिधि, उहाँ सिधै चाहिँ माननीय मन्त्रीज्यू कहाँ जानुभएछ।
शालिग्राम सिंह, त्यति बेला शालिग्राम सिंह हो।
माननीय मन्त्रीले चाहिँ आवश्यक कारबाही गर्ने भएर सचिवको नाममा तोक लाउनु भएछ है। कुरो यहीँबाट बिग्रियो हो है सम्पादकज्यू, कुरा बिग्रियो यहाँबाट। किनभने यदि स्वाभाविक र कानुनी प्रक्रिया कार्य फर्चेट नियमावली अथवा प्रशासकीय कार्य फर्चेट नियमावली 2013 अन्तर्गत कारबाही गर्ने हो भने त्यो निवेदन हदबन्दी सम्बन्धी कारबाहीको प्रक्रिया, छुट सम्बन्धी प्रक्रिया सुरु कहाँबाट गर्नु पर्थ्यो त भन्नु होला भने सम्बन्धित जिल्ला भूमि सुधार कार्यालयबाट सुरु गर्नु पर्थ्यो।
मैले यहाँ यो देखाइहालेँ हजुरलाई, यो पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल भन्ने छ।
छ।
यो कम्पनीको सञ्चालक भनेर इन्जिनियर शालिग्राम सिंह हुनुहुँदो रहेछ र उहाँले यो 2066 फागुन 17 गते माननीय मन्त्रीज्यू भूमि सुधार तथा व्यवस्था मन्त्रालय भनेर हदबन्दी छुट जग्गा बिक्री तथा सट्टापट्टा बारे भनेर उहाँले यो निवेदन दिनुभएको देखिन्छ।
हो।
र यसमा चाहिँ फेरि मन्त्रालयले विभागीय मन्त्रीज्यूबाट स्वीकृति प्राप्त भएको मिति भनेर उहाँले माग गर्नुभए अनुसार हदबन्दी छुट जग्गा बिक्री तथा सट्टापट्टा गर्नका लागि 66 चैत्र 1 गते चाहिँ स्वीकृति दिनुभएको देखिन्छ। र त्यो स्वीकृति दिएको विषय चाहिँ फेरि त्यही दिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पनि पठाइएको छ, फरवर्ड गरेको देखिन्छ। भनेपछि यो बाटो नै उल्टो बाटो भयो भन्ने लागेर तपाईँले प्रश्न उठाउनुभयो,
जस्ट रिभर्स बाटो भयो त्यो, यस उल्टो बाटो भयो।
उल्टो बाटो भयो।
हाम्रो होल, तपाईँहरूले एउटा कुरा कसरी राम्रो ल्याउनु भयो भने हाम्रो होल चाहिँ नि निजामती सेवा प्रशासनबाट चाहिँ सेवा प्रदान गर्दा जुन प्रक्रियाबाट चाहिँ नि सर्भिस प्रोभाइड गर्नुपर्छ पब्लिकलाई, त्यो बाटो चाहिँ वक्ररेखामा हिँड्न थाल्यो कि। मैले यहाँलाई भने यदि गर्नु थियो त सम्बन्धित जिल्ला भूमि सुधार कार्यालयमा निवेदन दिएर भूमि सुधार कार्यालयले चाहिँ आवश्यकको प्रारम्भिक सम्पूर्ण काम छानबिन गरेर विभाग आउनु पर्थ्यो, विभागले चाहिँ नि मन्त्रालय पठाउनु पर्थ्यो, मन्त्रालयले चाहिँ सके आफ्नो अधिकार क्षेत्रभित्र उसले निर्णय गर्थ्यो, नभए क्याबिनेट लानु पर्थ्यो, हो कि होइन? त यो विषयमा के भयो भने मैले त पहिले नै रिजेक्ट गरिदिइसकेका थिएँ, विभागमा पुग्यो भने कुरा काम कुरा बिग्रन्छ भन्ने कुरा त स्वत परिहाल्यो होइन। अनि उनीहरूले चाहिँ सिधै माननीय मन्त्रीज्यू कहाँ गएर तोक लगाए, यही देखिन्छ नि कागजपत्रबाट, यही बोल्छ नि, कुरो पनि त्यही देखियो नि त।
हो हो हो, कागजपत्रले यही बोल्छ। तर यहाँ रोचक चाहिँ अब यहाँ विभागको महानिर्देशकलाई यति कुरा थाहा हुने, त्यति बेलाको मन्त्रीज्यूलाई सचिवज्यूलाई थाहा नहुने कुरा त थिएन होला। तर बाइपास गरेर आउँदा पनि उहाँहरूले यो जे गर्नुभयो यसलाई चाहिँ स्वीकृति दिनुभयो, त्यसमा केही उहाँहरू प्रभावित हुनुभएको भनेर भन्न सकिन्न यो तथ्य प्रमाणले?
अब यसो छ घटना, होइन यसो छ हजुरको
कि उहाँहरूले अन्जानमा गर्नुभयो भनेर मानिँदैन यसलाई?
घटनाक्रम र परिवेशले जुन हेर्दै जाइन्छ स्वाभाविकबाट भन्दा अस्वाभाविक तरिकाले काम भएपछि
अस्वाभाविकतिर गयो। हो,
something must have happened over there भन्ने कुरा त आयो। जुन कुरो चाहिँ नि अब यति उति यहाँ त्यहाँ भनेर भन्न सक्ने अवस्था हामी पनि छैनौँ, तर अस्वाभाविक काम भयो। अस्वाभाविक काम भइसकेपछि त अब के हो कसो हो त्यो सम्बन्धित चाहिँ नि हेर्ने, अनुगमन गर्ने, उजुर बाजुर चाहिँ नि हेर्ने, निर्क्युल गर्ने सङ्घ संस्था अथवा चाहिँ निकायहरूले हेर्नुपर्ने कुरा हो। त्यो के हेऱ्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा होला है। तर अब रोचक कुरो यहाँले भन्न खोज्नु भएको कुरो, अब त्यो कुरो मन्त्री परिषदबाट पनि पास भएर आयो हो। मन्त्री परिषदबाट पास भएर निर्णय कार्यान्वयन गर्नु भन्ने चिठी चाहिँ मात्रै एकैचोटि विभागमा आयो।
सुरुमा काम कारबाही गरेर विभागले हुन्छ हुन्न के हो कसो भन्ने त मौकै पाएन नि त त्यहाँ।
सिधै आदेश कार्यान्वयन गर भनेर निर्देशन आयो तपाईँ कहाँ,
आयो। आइसकेपछि नै मैले चाहिँ नि एउटा आफ्नो नैतिकताको हिसाबले र निजामती कर्मचारीको चाहिँ नि राष्ट्रसेवकको सत्कर्मको नाताले मैले त्यो चाहिँ एकपटक आदेशलाई अन्यथा ठानेको चाहिँ होइन, माथिल्लो निकायको आदेशलाई अन्यथा ठान्ने कुरा पनि भएन कर्मचारीले होइन, तर त्यो चाहिँ नि वर्तमान कानुन सम्मत छ या छैन भन्ने कुरो चाहिँ एकपटक मैले जेसुकै पर्ला रिस्कमा भए पनि उत्थान गर्नै पर्छ भन्ने हिसाबले मैले त्यहाँबाट चाहिँ नि मन्त्रालयलाई निर्देशन पाऊँ भन्ने एउटा पत्र पठाएँ। जुन कुरा पत्र तपाईँहरूलाई पनि थाहा होला, सबै उजागर भइसकेको रहेछ। हामी भए त गोप्य राख्थ्यौँ, पत्रकारहरूले सबै चाहिँ गोप्यता भङ्ग गरिदिइसकेछन्, गोप्य भनेर तपाईँको आइपुगेको रहेछ।
गोप्य भनेरै हामी कहाँ आइपुगेको छ। हजुर, अब यहाँलाई स्पष्टीकरण सोधियो, यहाँले चाहिँ मन्त्री परिषदको निर्णयलाई पनि च्यालेन्ज दिनुभयो, यहाँ राष्ट्र सेवकको रूपमा यहाँले त्यो दिने अधिकार राख्नुहुन्न तर दिनुभयो, त्यस कारणले तपाईँसँग स्पष्टीकरण मागिएको छ।
हेर्नुहोस् है, दिएँ
यो चाहिँ 2066 चैत्र 27 गते 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भनेर महानिर्देशक श्री केशरबहादुर बानियाँ भूमि सुधार तथा व्यवस्था विभाग भनेर आयो।
मागियो हो,
जवाफ चाहिँ के दिनुभयो तपाईँले स्पष्टीकरणको?
बडा कडा खालको चाहिँ जवाब के मलाई स्पष्टीकरण आयो है।
हो, कडा छ यो।
त्यो हदसम्मको कडापन चाहिँ हुनु जरुरी थिएन। आयो, मैले लेखेर पठाएँ। मैले चाहिँ नि वर्तमान कानुन सम्मत मन्त्री परिषदबाट निर्णय होस् र हरेक तहका पद सोपानका कर्मचारी वा माननीय मन्त्री वा प्रधानमन्त्रीले समेत निर्णय गर्दाखेरिमा चाहिँ नि कानुन बेगर चाहिँ नि काम कारबाही नहोस्, कानुनलाई टेक्नै पर्छ, रुल अफ ल र चाहिँ नि सुशासन दिने हो भने भन्ने हिसाबले चाहिँ नि मैले जवाफ पठाइदिएँ। तोकिएको टाइमभित्र पठाइदिएँ। त्यसपछि फर्दर अरू कुरा चाहिँ के त्यो भएन। अनि म सक्रिय मेरो विभागीय प्रमुखको रूपमा मैले सक्रिय रूपमा जुन काम गरिरहेको थिएँ त्यसपछि म चाहिँ सक्रिय रूपमा बसिनँ। कुरो यहाँनिर हो नि है, त्यति भइसक्यो। अब यहाँहरूले चाहिँ नि लाई मैले एउटा निवेदन गर्न खोजेको कुरा चाहिँ एउटा यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ के छ भन्नु होला भने मन्त्री परिषदले गरेको निर्णय नीतिगत हुन्छ भन्ने व्याख्या भइरहेछ नि त अहिले हो।
हो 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 हो,
सर्वोच्च अदालतले पनि चाहिँ नि त्यसलाई नीतिगत निर्णयकै परिधिमा राखेर निर्णय गर्यो नि त अस्ति नि। तत्कालीन मन्त्रीहरू, प्रधानमन्त्रीहरू, नाम मैले नलिउँ यहाँहरूले लिँदा हुन्छ, यो नीतिगत निर्णय भएको हुनाले उहाँहरूलाई चाहिँ नि यो कारबाहीको दायरामा ल्याउन नचाहेको अख्तियार दुरुपयोगको अनुसन्धान आएको निर्णय ठिकै छ भन्ने खालको निर्णय भएको छ।
छुनु परेन। तर गिरिबन्धुमा फेरि फरक ढङ्गको आयो नि, त्यहाँ चाहिँ यो नीतिगत रूपमै भ्रष्टाचार गर्ने नियत देखियो
त्यो अर्कै विषय छ, भन्नुहोस्, त्यो अर्कै विषय छ। त्यो
भनेपछि मैले यहाँलाई जोडेँ। अब यहाँ चाहिँ भूमि सुधार व्यवस्थाको महानिर्देशक हुनुहुन्थ्यो, यहाँबाट काम नहुने भइसके पछाडि त्यो समूह, अब अहिलेको बोलीचालीको भाषामा भन्दा यो जग्गा दलालहरूको जो समूह जसले राम्रा ठाउँको सरकारी जग्गामा आँखा लाउँछ, कुनै संस्थाको नाममा हदबन्दी छुटमा त्यसलाई चाहिँ पहिला लिएर आउँछ र त्यहाँबाट यो सट्टापट्टाका नाममा ल्याएर त्यो प्लटिङ गरेर बेच्छ, त्यो समूहले चाहिँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्म नै प्रभावित गरेको देख्यो नि होइन। यो केसमा पनि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला,
100% एकदम जो जो चाहिँ प्रधानमन्त्री मन्त्रीको आसन भए पनि त्यो जग्गा उपयोग गर्ने जुन समूह छ नि, त्यो समूह छ, उनीहरूको इन्ट्रेस्ट भनेको त्यही नै हो। ल, जे भन्नुभयो यहाँले त्यही नै हो। र तपाईँलाई मैले एउटा भन्न खोजेको कुरो चाहिँ के बाँकी छ भने त्यहाँ नीतिगत कुरा छ के यहाँ चाहिँ नीति भने के, नीति त विभिन्न प्रकारको मेगा पोलिसी हुन्छ, एक्जिक्युटिभ पोलिसी हुन्छ, इयरली पोलिसी हुन्छ, क्वार्टरली पोलिसी हुन्छ, सेलेक्टिभ पोलिसी हुन्छ। राष्ट्र मुलुक चलाउने चाहिँ मेगा पोलिसी हुनुपर्छ, चल्नुपर्छ। यहाँ चाहिँ के देखियो भने अनियमित र भ्रष्टाचार काम गर्नबाट जोगिनको निमित्त मात्रै कानुन बनाएको हो कि भन्ने देखियो के यो
यहाँ चाहिँ त्यो मन्त्री परिषदमा लगे पछाडि चाहिँ कानुनले छुँदैन भनेर जोगिनका लागि त्यहाँ लगेर निर्णय गराउने,
भने हो। त्यो कानुनी चाहिँ नि गलत कानुन बन्यो। यहाँ पार्लियामेन्टेरियनहरूको पनि चाहिँ त कमी कमजोरी देख्छु म त, यो कुरामा जोड दिनुहोस् न। मन्त्री परिषदबाट निर्णय गराउने कुराहरू नीतिगत मात्रै हुन्छन्। नीतिगत निर्णय भएकोलाई चाहिँ नि भ्रष्टाचार जन्य कारबाहीलाई छुन मिल्दैन भन्ने व्याख्या र चाहिँ कानुनको मस्कतलाई व्याख्या गरेर यी राजनीतिज्ञहरू चाहिँ नि लाई कहिले पनि मुद्दा नचलेको विषय अनौठो लाग्दैन तपाईँलाई?
छुनु मिल्दैन। यहाँ रोचक रहेछ नि, जस्तो यही कुरालाई यहाँले भनेको आधार मान्दा चाहिँ जस्तो यो पतञ्जलीको विषय तत्कालीन समयमा माधव कुमार नेपाल, तत्कालीन समय एमालेका नेता माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, क्याबिनेटमा लगियो मन्त्रालय मार्फत, मन्त्री मार्फत, र त्यो निर्णय गरेर आयो।
ल,
र त्यो निर्णय गरे बापत चाहिँ भोलि कुनै प्रश्न उठ्यो भने क्याबिनेटको डिसिसन भनेको कारणले उहाँहरू छानबिनमा नआउने, तर क्याबिनेटको निर्णय तपाईँ त एउटा कर्मचारी, तपाईँले मान्न बाध्य हुनुपर्थ्यो, तपाईँले मानेको भए आज तपाईँलाई अख्तियारले छानबिन गरिरहेको हुन्थ्यो होइन त?
पर्थ्यो, हुन्थ्यो होला सायद,
यो अलि अन्यायपूर्ण भएन र यो?
अपराधको ग्राभिटी अनुसार के हुनुपर्थ्यो हुन्थ्यो होला होइन, हुन्थ्यो।
केही न केही त हुन्थ्यो।
तर विभाग भने एउटा कुरा के छ भने कर्मचारीहरू धेरै आतङ्कित भएका छन् के, विभाग त बाइपासमा पऱ्यो त बाबा, विभागले चाहिँ नि भर्याङ चढ्न पाएन नि होइन। जिल्ला भूमि सुधार कार्यालयबाट फाइल आएर विभागले राय प्रतिक्रिया दिएर मन्त्रालय जानुपर्ने ठाउँमा त्यो नगइकन 81 माथिबाट आएपछि त विभाग त बाइपास हो नि। ललिता निवासको केसमा पनि यही भएको हो, विभाग बाइपास भयो। कुरा बुझ्नु भएन कि जिल्ला भूमि सुधार कार्यालयबाट हुनुपर्ने काम कारबाही दिल्ली बजार मालपोतबाट भयो। यो च्याप्टरै अर्को भयो है।
हो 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 हो
त्यसकारण चाहिँ नि विभागले त चाहिँ नि फाइल पठाइदिने, निर्णय भएको कुरा चाहिँ विभाग आउँछ, विभागले चाहिँ फेरि कार्यालयमा पठाउने हो। विभागको त चाहिँ तात्विक रोल त्यहाँ केही पनि हुँदैन यो विषयमा है। र यो कुरो चाहिँ मलाई यहाँ अलिकति अप्ठ्यारो लागेको, कसैको ध्यान नपुगेको, कानुन बनाउनेहरूको पनि, कानुन कार्यान्वयन गर्नेहरूको पनि, मन्त्री परिषदमा बसेर निर्णय गर्नेवालाको पनि, त्यो भ्रष्टाचार र भ्रष्टाचारजन्य काम कारबाहीबाट उम्किनको निमित्त मात्रै नीतिगत निर्णय भनेर चाहिँ नि त्यस्तो परिपाटी बसाल्न थालियो। यहीँबाट भ्रष्टाचार सुरु भयो।
हजुर, अब यो हामीले पतञ्जलीकै सन्दर्भमा केन्द्रित हुँदाखेरि यो पनि अब धेरै त्यसलाई उदाहरण पनि यो मिल्छ होइन। यसै गरी ती जग्गाहरू चाहिँ लुटपाट गरिएको छ।
हजुर मिल्छ,
अब यो इन्ट्रेस्टिङ देखिन्छ कि 2066 माघ 18मा 815 रोपनी जग्गा चाहिँ हदबन्दी छुटमा किनियो। त्यसको तपाईँको चाहिँ फागुन 17 गते माघ 18मा किन्यो, फागुन 17मा चाहिँ सट्टापट्टाका लागि अनुमति माग्यो त्यो कम्पनीले एकै महिनाको बिचमा, जबकि उसले उद्देश्य भनेको छ योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले चाहिँ त्यहाँ एउटा अर्कै प्रयोजनलाई उसले ल्याएको छ नि।
हो,
तर उसले अब एकै महिनामा ऊ कसरी निष्कर्षमा पुग्यो कि त्यो जग्गा हामीलाई काम लाग्दैन साट्नुपर्छ भन्ने निष्कर्षमा कसरी पुग्न सक्छ, त्यो पनि हतार देखिन्छ। यसले त सुनियोजित रूपमै त्यो जग्गा चाहिँ त्यहाँ यो कम्पनीका नाममा ल्याएर बेचेर खानका लागि नै यो गेम गरिएको थियो भन्ने कुरो त प्रश्न देखियो नि यसमा होइन?
वेल प्लान स्किम हो यो। मैले कुशल व्यवसायको हो, व्यवसाय खेल हो यो। पतञ्जलीले जुन आदर्शबाट जुन चाहिँ औषधि उत्पादन गर्ने, वितरण गर्ने, चाहिँ नि अब रोजगारी दिने होइन, एक प्रकारको प्रोडक्टिभ र डिस्ट्रिब्युटिभ दुवै काम गरिरहेछ नि यसले त है। त्यो आदर्शबाट प्रेरित भएर काम गरिदिएको भएदेखि त यति हदबन्दी छुट लिएर चाहिँ जग्गा समेत यताउति गरिदिएर त्यो काम गरिदिएको भए पनि ल भला बाबा गऱ्यो कि यत्तिकै भन्नु पनि हुन्थ्यो।
हो,
तर यो त एकदम नियोजित किसिमले सरकारले चाहिँ बाट छुट सुविधा लिने, त्यसपछि चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट के कसो छ बिक्री गर्ने भन्ने कुरा सोह्रै आना प्रमाणित छ यसमा। त्यसकारण यो लिएर प्रयोग नगर्ने, दुरुपयोग गर्ने जुन पतञ्जलीका चाहिँ सम्बन्धित व्यक्तिहरू छन् तिनीहरू चाहिँ दण्डनीय हुनु अवश्य पर्छ।
उनीहरूलाई सघाउने जस्तो जुन जुन निकाय थियो त्यसलाई बाइपास गरेर सिधै मन्त्रालय जाने, क्याबिनेटमा लगेर डिसिसन गर्दाखेरि त पक्कै त्यहाँ केही न केही त भएको आशंका गर्न सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि तत्कालीन समयका प्रधानमन्त्री माधव नेपाल, भूमि सुधार मन्त्री डमर श्रेष्ठ, सचिव छविराज पन्त, उपसचिव उपेन्द्रमणि केसीको पनि नाम आएको छ यसमा। उहाँहरू चाहिँ छानबिनमा आउनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन, सम्बन्धित मान्छेहरू त्यो संलग्नतामा भएकोमा अपराधको अथवा चाहिँ नि बदमासीको वा चाहिँ नि कति कुरा इग्नोरेन्समा पनि गरे हो कि होइन, त्यो मात्रा अनुसार छानबिन त अवश्य हुनुपर्छ। तर दण्ड दिने भन्ने कुरा मेरो हिसाबमा त मन्त्री परिषद, प्रधानमन्त्री, मन्त्री र यो जग्गा उपयोग गर्ने मान्छे जुन छ नि, जो बेनिफिसियरी ग्रुप बाई इन्डिभिजुअल छ नि, हो त्यो पनि हो।
काष्ठमण्डप बिजनेस होम्सले किन्यो त्यो जग्गा 353 रोपनी जग्गा उसले
किनभने काष्ठमण्डप पनि चाहिँ नि दोषी हुन्छ, पतञ्जलीले त यसै उसै पनि दोषीको चाहिँ नि महत्त्वपूर्ण कडी भइगयो।
भइने हो,
यहाँ तपाईँको चाहिँ अरू कर्मचारीको अब त्यो हक हस्तान्तरण गर्ने आदि इत्यादि काम त जिल्ला चाहिँ मालपोत कार्यालयबाट हुन्छ होइन, त्यहाँका कर्मचारीहरू त चाहिँ जुनियर कर्मचारी नै हुन्छन्। यहाँ त के भइदियो भनेदेखि चाहिँ नि पुरा भाग खानेहरू चाहिँ नि चोखिने भए, कर्मचारीहरू चाहिँ नि जुठो
जुठो बुढो भनौँ न।
पुरो खाने मान्छेहरू चाहिँ नि रङ्गिने भए। समस्या त यहाँनिर आएको हो नि चाहिँ नि।
समस्या भनेको कर्मचारी तहबाट भन्दा पनि यस्ता ठुल्ठुला जग्गाको घोटालामा चाहिँ राजनीतिक नेतृत्वबाट र त्यो साँठगाँठ गर्ने समूहबाट छ, यो भन्दै हुनुहुन्छ यहाँ।
हो, यो राजनीतिलाई नै प्रभाव पार्ने अर्को गिरोहहरू नेपालमा हरेक क्षेत्रमा छन् के।
त्यो मध्ये शक्तिशाली गिरोह देख्यो नि होइन यसमा त।
सो एकदम पावरफुल, एकदम पावरफुल। यसको नेक्सस त अब नेपालबाट इन्डियाकै ठुला ठुलासँग पनि जोडिएको पनि देखिन आयो नि, भारतीय राजनीतिमा प्रयोग हुने मान्छेहरू पनि त जोडिन देखिन आयो नि।
छ छ छ छ हो। अब यहाँ त त्यो महानिर्देशक भएर बस्दाखेरि चाहिँ अब यो त पतञ्जलि यस्ता कति दबाबहरू आउँछन् तपाईँहरू त्यहाँ रहँदाखेरि चाहिँ कति दबाब झेल्नुभयो,
त्यो त तपाईँको अब 8 घन्टाको अफिस आवरमा 8 घन्टा आउँछ कि नि प्रेसर।
प्रेसर, त्यो चाहिँ विधानभन्दा बाहिर कानुनभन्दा बाहिर काम गरिदिनु पर्यो महानिर्देशकज्यू डिसी साहब भन्दै आउँछन्।
यस आउँछन्, कानुन अनुसार नै गरिदिन पर्यो, तर कानुनले मिल्दैन होइन। माग्न त कानुन अनुसार पनि पाउनुपर्छ भन्छन् नि, कानुन अनुसार गर्न मिल्दैन। अनि पछि पछि हुँदै गएपछि मिलाए मिलिहाल्छ नि
उनीहरूको प्राथमिकता चाहिँ के हुन्थ्यो सकभर चाहिँ अब यो ब्रिफकेस बुझाउने जो भनिन्छ ब्रिफकेस बोकेर आउँथ्यो कि नेतृत्वको माथिबाट दबाब दिएर चाहिँ हाकिमलाई तल आउनुपर्छ भन्ने प्रयास हुन्थ्यो,
होइन। सुरु सुरुमा त तल्लो तल्लो तहबाट सानोतिनो चाहिँ नि हिसाब किताबबाट काम भइदिए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ आग्रह रहन्छ।
पहिलो प्रयास हुन्छ।
त्यहाँबाट काम हुन सकिएन भनेदेखि गाह्रो भयो अजिलो भयो भने अनि जो छ टप लेभलमा थैली पनि बढ्ता होला, अब काम कारवाही पनि ठुलै होला।
त्यो ढङ्गको गेमहरू हुन्छन्।
त्यो गेमहरू त प्रशस्त गेम हुन्छन् भने
भनेपछि कतिपय चाहिँ अब त्यो कर्मचारी पनि सबै दुल्दै नुहाएका छैनन्, नियत पनि खराब राख्ने पनि होलान्, तर इमान्दार मान्छेलाई पनि काम गर्न चाहिँ गाह्रो छ होइन भूमिकामा रहेर।
मलाई दुःख लागेको चाहिँ यही विषय हो। दुई चारवटा कर्मचारीहरू मै अन्तर्गत काम गरेका यताउति गरेका मान्छेहरू चाहिँ जो इमान्दार छन् घानमा पनि परिरहेछन्। यही पतञ्जलीको केसमा पनि जुन मन्त्रालय विभागले निर्देशन दिएको होला त्यो निर्देशन भायोलेट गरेका छन् भनेदेखि त दण्डनीय हुन्छन् नै है। नत्र भए मन्त्रालयको आदेश कार्यान्वयन गरेकै भरमा तिनीहरूलाई जबरजस्ती दोष थोपरेर कारवाही गर्नुपर्ने अवस्था चाहिँ आउला जस्तो लाग्दैन के सर मलाई चाहिँ।
थोपरेर इन्ट्रेस्टिङ रहेछ। अर्को एउटा यहाँ मैले फेला पारेँ कि अब यो जो मान्छेहरू पतञ्जलीको केसमा जोडिए, यो डमर श्रेष्ठ, छविराज पन्तहरू, यिनीहरू फेरि ललिता निवास काण्डमा पनि मुसिया रहेछन्। त्यति बेला एउटै गिरोह चाहिँ एउटै समयमा सक्रिय नै भएको रहेछ यो।
सबै मुसिया छन्, भारत छ क्यारे, भारत छ क्यारे भन्ने कुरा आउँथ्यो। तर एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ कस्तो देखियो भने मैले देखे अनुसार चाहिँ नि है, भूपेन्द्र मणि केसीजी अब हाम्रै उपसचिव हुन्, सचिव त सचिव भइहाल्यो।
हो,
अब त्यो उपसचिवबाट एकैचोटि चाहिँ नि अब सचिव कहाँ फाइल कसरी पुग्यो? बिचमा सहसचिव भन्ने एउटा चाहिँ त्यो हाम्रो पोजिसन हायरार्कीमा पद सोपानमा उपसचिव सहसचिव सचिव भएर जान्छ।
संरचना छ, त्यो हाइरार्की छ,
एकैचोटि जम्प गरेछ फाइल। मलाई त थाहा छैन, अहिले पछि चाहिँ मिडियाबाट आएपछि मात्रै थाहा भएको कुरा हो त्यो।
थाहा पाउनुभयो।
त्यो एउटा जम्प चाहिँ कसरी भयो भन्ने कुरा आउँछ के सायद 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 माथिबाट लगाइदियो।
सेटिङ भनेको त्यही हो, महानिर्देशकलाई चाहिँ छोडिदिने, सिस्टममा नआउने, माथिबाट लाद्ने, यही होला।
यहाँहरूले जोड चाहिँ के दिनु पर्यो भने मन्त्री परिषद अथवा प्रधानमन्त्री वा मन्त्री जो चाहिँ राजनीतिक तहमा बस्छन्, नीतिगत निर्णय गरियो भनेर चाहिँ उन्मुक्ति लिन खोजिराखेका छन्, उनीहरूलाई दण्डनीय बनाउन सक्ने आधार चाहिँ क्रिएट गर्नु पर्यो। कुरो चाहिँ त्यो हो।
भनेपछि अहिलेको समस्या चाहिँ यो नीतिगत निर्णयका नाममा जो गलत निर्णयहरू भएर आउँछन् त्यसले गर्दा समस्या भएको छ, त्यसलाई बन्द गरियो भने यो समस्या हल हुन्छ।
धेरै हदसम्म हल हुन्छ। र अर्को कुरा तपाईँहरूले चाहिँ नि म यहाँ के पनि गर्छु भने यो जग्गाको उपयोगमा भौतिक योजना मन्त्रालयले जुन आवश्यक कम्पनीहरूलाई जग्गा उपयोग गर्नको निमित्त चाहिँ नि लाइसेन्स दिन्छ नि, हाउसिङ जुन हामीलाई भन्छौँ अहिले, प्लटिङ गर्ने, कसैले प्लटिङै बेच्ने, कसैले घर बनाएर बेच्ने, कसैले चाहिँ के गर्ने कसो गर्ने, दुनियाँ किसिमको खेलो छ नि। यो हदबन्दी छुटभित्र पर्ने कि नपर्ने हाउसिङ कम्पनीको हकमा? अब त्यो भूमि सुधार मन्त्रालय मार्फत हुनुपर्ने काम किन भौतिक योजना मन्त्रालय मार्फत भइरहेको छ?
लगिएको छ।
यद्यपि यो कुराहरू पनि इन्भेस्टिगेसन गरिदिनुपर्छ भन्ने कुरा बाई the way कुराको सिलसिलामा मैले यहाँलाई भनेको हो।
हजुर, अब हामी अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ र अब अहिले यो विषय 1.5 दशक पछाडि, अब यहाँ रिटायर्ड हुनुभएको कति वर्ष भयो?
हजुर भयो, म त 11 वर्ष 10-11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो होइन। यो अब 66 सालको विषय अहिले 80 कटेर हामी 81मा हुँदै गर्दाखेरि यो प्रक्रिया अहिले अख्तियारले सुरु गरेको छ।
हजुर विषय 80 भयो भयो भयो।
यहाँलाई चाहिँ कतिको विश्वास छ? यस्ता धेरैवटा काण्डहरू आउँछन्, छानबिन सुरु हुन्छ तर डिसमिस हुन्छ। यो प्रक्रियामा अहिले जसरी यो फेरि नयाँ ढङ्गबाट उजागर भएर आएको छ, एउटा गलत कामको उत्खनन भएको छ, यसमा चाहिँ दोषीहरू चाहिँ दण्डित होलान् भन्ने यहाँलाई कतिको लागेको छ? कसरी अगाडि बढ्नु पर्ला यो छानबिन? अब यहाँ पूर्व महानिर्देशक पनि भएको हिसाबले यहाँको केही सुझाव छ भने?
होइन होइन, यो ठिक छ कि, यो ठिक छ। तपाईँको अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि चाहिँ नि चाउरिएको छ आफ्नै पिरोले के, उसको आफ्नो रिसोर्सेसहरू पनि चाहे जतिको छैन।
छैन, तर प्रयास त गरिरहेकै होला। अब अहिले जुन चाहिँ दण्ड चाहिँ अख्तियारले पनि काम गरेन भन्ने खालको पब्लिक ग्रिभान्सेसहरू आइरहेछ नि त, त्यो एक प्रकारको अख्तियारलाई पनि प्रेसरै हो नि त। त्यसकारण अख्तियारले पनि यस सम्बन्धमा चाहिँ नि चनाखो भएर कारबाही गर्ने प्रक्रियामा अगाडि जाला, हिम्मत पनि गर्नु पर्यो है, उजागर गर्नु पर्यो। र कारबाही गर्दाखेरिमा चाहिँ नि निर्दोष त पर्नु नै भएन, बरु दोषी एउटा उम्कियोस् निर्दोष नपरोस् भन्ने त कानुनी सिद्धान्तै छ। त्यसकारण कारबाही हो, अब चाहिँ नि म कारबाही हुन सक्छ गर्छ भन्ने कुरामा चाहिँ आशावादी नै छ। तर यो कारबाही चाहिँ विशेष गरिकन अझ जसले जग्गा हदबन्दीको छुट लिएर दुरुपयोग गर्यो त्यो माथि इन्भेस्टिगेसन हुनु पर्यो।
मूलत त्यो हदबन्दीमा छुट लिएको पतञ्जलीले लियो, त्यसपछि त्यो चाहिँ काष्ठमाण्डपले फेरि त्यसलाई खरिद गर्यो र त्यो प्रक्रियामा पद्धति छलेर आएको विषयलाई तत्कालीन भूमि सुधार मन्त्री र तत्कालीन प्रधानमन्त्री समेतले चाहिँ ठप्पा लगाइदिनु भयो, ओके भनिदिनु भयो भनेपछि उहाँहरू सबैलाई यो अनुसन्धानमा तान्नुपर्छ,
ल लियो, होल्डिङ्सले चाहिँ नि किन्यो, होइन त्यो त स्पष्टै देखियो नि, देखियो। फेरि चाहिँ नि त्यो उपयोगकर्तालाई सजिलो हुने किसिमको शर्तहरू राख्न पनि मिल्दैन क्या, यो त राष्ट्रको चाहिँ सम्पत्ति हो नि त। अब अहिलेको यतिका वर्षसम्म चाहिँ नि दुरुपयोग गर्यो गरेन भनेर मोनिटर गर्नुपर्ने चाहिँ निकायहरू छैन नि त। त्यो नगरे बापत पनि त पदीय दायित्व पुरा नगरेको भन्ने कुरा आउँछ नि त।
तिनलाई पनि काहीँ न काहीँ जवाफदेही बनाउनुपर्छ।
हो, जवाफदेही बनाउनुपर्छ। यो अति महत्त्वपूर्ण कुरा छ। त्यो नीतिगत कुरामा चाहिँ साह्रै चाहिँ नि हामीले धेरै भ्रष्टाचारका केसहरू चाहिँ नि लोप भएर गएका छन् के, उजागर भएका छैनन्।
अब यसरी जुन एउटा हदबन्दी छुटको जग्गा एउटा प्रयोजनका लागि एक ठाउँमा ल्याउने फेरि त्यसलाई बेच्ने गरेको कुरा अब खुलिसकेको छ। अब के गर्ने, यस्तो जग्गा राज्यले आफ्नो नाममा ल्याउने कि के गर्नु पर्ला? यहाँ कुरा आयो के हो, जफत गर्नु पर्यो त्यो जग्गाहरू
एकदम जरुरी छ। भूमि भनेको land, labour, capital and organisation सिद्धान्त त भन्दाखेरिमा फ्याक्टर्स अफ प्रोडक्सन इकोनोमीमा ल्यान्ड भनेको त मोस्ट क्रुसियल र इम्पोर्टेन्ट चाहिँ नै फ्याक्टर हो। यो भूमिको नेपालमा समुचित प्रयोग इक्वलिटीको आधारमा पर्पसफुल भएन भनेदेखि चाहिँ नि यसको प्रोडक्सन वृद्धि त कुरै जाओस्, प्रोडक्टिभिटी वृद्धि हुँदैन। प्रोडक्टिभिटी वृद्धि नहुने बित्तिकै चाहिँ इकोनोमी स्लो डाउन हुन जान्छ। यही पर्पसले पनि यो कुराहरू चाहिँ राज्य सञ्चालकले सोच्नु पर्यो। यो त एउटा नमुना जाबा 800-900 चाहिँ रोपनीको कुरा आइरहेछ। यही पतञ्जलीले पनि योभन्दा बाहेकको देशभरिको नेटवर्किङ छ क्या यिनीहरूको त।
देशभरि अरू अरू ठाउँहरूमा पनि छ यो।
हो,
भनेपछि यो पतञ्जली के जग्गा प्लटिङ गरेर बेच्ने प्रयोजनका लागि आएको रहेछ कि जस्तो देखियो होइन। उसले भन्न त औषधि उत्पादन गर्छौँ, रोजगारी दिन्छौँ, धेरै कुराहरू भनेको थियो, योग सिकाउँछौँ भनेको थियो।
अहिलेको हिसाबमा त यो माफियाकै खेल रहेछ भन्ने कुरा देखिन आयो। हिजो आएर त चाहिँ नि यो पतञ्जलीको औषधि बिक्री पनि हुँदैन, उपयोग पनि गर्दैन, यसको चाहिँ नि खरिद बिक्रीको काम धेरै मन्द गतिमा भएको छ। यसैले पनि देखायो नि त्यो दिमाग चाहिँ नि प्लटिङमा लगाएर चाहिँ के को औषधि प्रोडक्सन हुन्छ, के को जडीबुटी खेती हुन्छ यहाँनिर दुरुपयोग गर्ने चाहिँ त्यही हो, त्यसलाई बढ्ता स्ट्रेस दिनुपर्छ। यो
अब यहाँले भूमि सुधारमा बसेर जे अनुभव गर्नुभयो लामो समय, यहाँलाई के लाग्छ कति जग्गा यस्तो अहिले जुन ललिता निवासको कुरा आयो, गिरिबन्धुको कुरा हामी गरिराखेका छौँ, अहिले पतञ्जलीको विषय आएको छ, यसरी उधिन्नै जाने हो भने यस्ता कति जग्गा अपचलन भएका होलान् यसरी?
हेर्नुहोस्, उद्योग कल कारखाना चलाउने, कृषि कामको गर्ने, जग्गा प्लटिङहरू गर्ने यस्तै सङ्घ संस्था भयो। अब राजनीतिक चाहिँ नि सङ्घ संस्थाको लागि भयो, पार्टीको प्रयोगको लागि भयो। त्यति नभइकन निजामती कर्मचारीको सङ्घ संस्थाहरूले समेत चाहिँ यस्तो खालको जग्गा जमिनहरू प्रयोग गरेका छन् भन्ने कुरा सुन्नमा आएको छ। यो त अब यति हो भनेर यकिन गर्न त सकिन्न, यो त लाखौँ चाहिँ रोपनी र लाखौँ बिघा छन्। ल
तपाईँलाई त्यति बेला जुन स्पष्टीकरण पत्र आयो पछि तपाईँलाई त्यहाँबाट हटाइयो पनि होइन, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लागेको थियो? ठिकै बरु हटेर ठिकै हो, यो कम्तीमा गलत काममा म मुछिनँ भन्ने लागेको थियो होला। अनि त्यसपछि फेरि दशकसम्म यो विषय सामसुम हुँदाखेरि चाहिँ ए केही पनि पो हुने रहन्छ भन्ने पनि लागेको थियो होला। अहिले यो विषय आउँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
होइन, मलाई त अब आखिर सत्य र चाहिँ निर्भीक भएर अनुशासित भएर चाहिँ नि कानुन अनुसार काम गर्दाखेरिमा चाहिँ नि त्यो बेलामा त म अलिकति विचलित त पक्कै भएँ नि, पक्कै विचलित भएँ नि। अब अहिले आएर चाहिँ नि